प्रधान न्यायाधीश नियुक्तिको विषय छ, यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
प्रधान न्यायाधीश अब यस्तो हो, सुन्नु, प्रधान न्यायाधीशको वरीयता क्रम चाहिँ सिनियरलाई चाहिँ नियुक्ति गर्नुपर्ने, जुनियरलाई नियुक्ति गर्यो भन्ने कुरा छ नि।
वरीयता मिचेकोमा, वरीयता क्रम मिचिएकोमा हजुर,
अब त्यो कुरा गर्ने हो भने अब अहिलेको सांसदमा प्रधानमन्त्री पनि एकदमै जुनियर, अहिलेको मन्त्रीहरू पनि एकदम जुनियर, सांसदहरू पनि सबै जुनियर। अब सिनियरले मात्र गर्ने हो भने त उही बुढापाकाले दिने त हो नि, होइन? त्यस कारणले हो कि अब त्यो भन्दाखेरि पनि के हो त भन्दाखेरि एउटा जोस जाँगर एउटा काम गर्न सक्नेलाई दिने हो। सिनियर भयो भन्दैमा त्यसले सिनियरले पाउने त्यो चाहिँ चलन चाहिँ मेरो विचारमा चाहिँ ठिक हुँदैन। जसले राम्रो काम गर्नु सक्छ त्यसलाई गर्ने हो, नत्र सिनियरलाई मात्रै दिने हो भने अहिलेको हाम्रो राजनीति नेताहरूमा एमालेका पार्टीका नेताहरू कति सिनियर छन्, काङ्ग्रेसका सिनियर पार्टीका नेताहरू छन्, माओवादीका सिनियर पार्टीका नेताहरू छन्, तिनीहरू किन आएनन् त, होइन? अब सांसदहरूमा पनि कस्ता कस्ता एकदम राजनीतिक थ्याक दुःख गरेर कस्तो कस्तो सङ्घर्ष गरेर राजनीतिज्ञ बनेका नेताहरू छन्, होइन? तिनीहरू किन आएनन् त भन्दाखेरि त्यो तिनीहरूको सिनियर भए तापनि काम गर्ने ढङ्ग देखिएन। अनि सिनियर हुँदैमा काम गर्ने ढङ्ग छैन भने सिनियरलाई नै ल्याउनु पर्छ भन्ने छैन, होइन? भनेदेखि त अब सिनियरकै कुरा गर्ने हो भने अहिलेको जुन छ, अहिलेको जुन सरकार छ, अहिलेको जुन संसद छ, त्यसमा अधिकांशमा चाहिँ साह्रै जुनियर छन्, होइन? हेरौँ, जुनियरले पनि काम गरेको हेरौँ न, अनि पो थाहा हुन्छ त। जुनियरलाई चाहिँ के अरे माथि राख्दाखेरि राम्रो काम गर्छ कि गर्दैन भन्ने कुरा त गरेपछि थाहा हुने कुरा हो। खै अहिले भर्खर आएको 2 घन्टा जति भएको छ, बिक्यो होला 70-80 जना त बिकिसकेको छ। आज दिनभरिमा कति बिका हुन्छ बेलुका मात्र थाहा हुन्छ। काम नगर्ने त अब देश नबनेको। सबैले काम गर्ने, सहयोग गर्ने, आफू सक्दो, आफू नसक्दो कसैले गर्नु पर्दैन, आफू सक्दो जे जति सकिन्छ सहयोग गर्ने हो भने देश बन्छ, आफू पनि बनिन्छ, देश मात्र बने होइन, आफू पनि बनिन्छ, होइन?
कतिले
सांसद ले किताब बेचेर हिँड्ने सांसदको के काम भन्ने मान्छेहरू हो, तिनीहरूकै काम छैन,
तपाईँलाई यसरी किताब बेचेर हिँडिराख्दाखेरि सांसदले यसरी किताब बेचे यस्तालाई सांसद बनाएर के काम भयो भने त्यस्ता व्यक्तिहरूलाई तपाईँ के भनिदिनुहुन्छ?
त्यस्ता मान्छे पनि काम छैन। मलाई जसले त्यसो भन्छ त्यस्तो मान्छेको कामै छैन। त्यस्तो मान्छेहरू होइन, सांसद ले किताब बेचेर हिँड्ने सांसदको के काम भन्ने मान्छेहरू हो, तिनीहरूकै काम छैन।
सदनमा जोडिएका नयाँ युवा पुस्ताहरू छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
उनीहरूले राम्रो काम गर, कोसिस गर, गल्ती भएले हुन्छ कि भनेर नडराउ भन्छु मैले सबैलाई। अहिलेको सदनमा को सांसदहरूलाई मात्र होइन, सबै युवाहरूलाई के भन्छु भने कुनै काम गर्न सुरु गरिहाल, अनि गरेर त्यो जान्नु पर्दैन, काम गर्दै गर्दै जाँदाखेरि जानिन्छ। अब नजानेको काम गर्दाखेरि कहिले कहिले गल्ती, धेरै गल्ती हुन्छ। गल्ती भएपछि नडराउनु, गल्ती हुनु भनेको राम्रै हो, गल्ती गरेर कोही घट्दैन, सिकिन्छ। त्यस कारणले नयाँ सांसदहरूलाई पनि म के भनिरहेको छु भने, नयाँ सरकारहरूलाई पनि म के भनिरहेको छु भने, काम गरिराख्नुहोस्, अगाडि गर्नुहोस्, बढ्नुहोस्, गल्ती भयो भने त्यसलाई सच्याउँदै जाने, काम गर्दै जाने भन्छु म सबै युवाहरूलाई भन्छु। र अहिलेसम्म नेपालमा नभएको कुरा चाहिँ यही हो।
सरकारले जुन सुकुम्बासी बस्ती उठाउने अभियान चलायो, यो जानेर गरेको हो कि सिकेको हो? तपाईँलाई के लाग्छ?
अब गरिहाल्यो, गरेपछि अब भोलि भविष्यमा के हुन्छ सिक्दै जाला, राम्रो भयो कि नराम्रो भयो भन्ने कुरा भोलि भविष्यमा थाहा हुन्छ, होइन? अब अहिले नै थाहा हुँदैन। अब अहिले कसैले राम्रो मानेका छन्, कसैले नराम्रो मानेका छन्, अब त्यसको नतिजा राम्रो हुन्छ कि नराम्रो हुन्छ भन्ने कुरा त अब भविष्यले बताउने कुरा हो। ल दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोस्, यो कम्पोस्ट थानकोटमा बनेको यो कम्पोस्ट के अरे कुहिने झोला भनौँ न, कोर्न स्टार्च भनेपछि मकैको त्यो पिठोबाट त्यसको स्टार्चबाट बन्ने, कोर्न स्टार्चबाट बन्ने यो चाहिँ कुहिने झोला भनौँ न। अरू प्लास्टिकको झोला जस्तो होइन, यो झोला चाहिँ यहाँ थानकोटमा बन्ने रहेछ। र तपाईँहरूले पनि यो झोला किन्नु होला। यो कति दिनमा कुहिन्छ? 180 दिनमा कुहिन्छ अरे। ल यस्तो प्लास्टिकको झोलाको सट्टामा यो झोला चाहिँ प्रयोग गर्नु होला। महावीर पुन आयो, महावीर पुन आयो, किताब आयो, किताब बेचेर पैसा कमायो, आयो, किताब बेचेर पैसा कमायो।
किन त यहाँ छ भनेको लागि किन ल्यायो? यो बाहेक
त्यो देखाउनु भयो। कृष्ण सर भित्र छिर्नुहोस् एकचोटि। ल, सरी।
मलाई खोज्दै आउनुपर्छ तिमीहरू है, मलाई खोज्दै आउनु, पढेर महावीर पुन कता हुनुहुन्छ भनेर खोज्दै आउनु, मसँग काम गर्नु ठुलो भएर ल बुझ्यो।